बेलायती पत्रकारले लेखेको भनिएको पुस्तक कुकुल्यान्ड प्रकरणमा पुष्पकमल दाहाल प्रचण्डको विषयमा छानबिनको माग गर्दै लेखा समितिमा उजुरी पर्यो। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध बलात्कारको जाहेरी। एमालेका नेता बस्नेतले बलात्कार गरी जबरजस्ती भ्रूण हत्या गर्न लगाएको गम्भीर आरोप। सरकारी वकिलको पत्रपछि सुरु भयो महेश बस्नेतमाथि अनुसन्धान। आफू अध्यक्ष हुन पाउनुपर्छ भन्दै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीद्वारा दायर अध्यक्ष पद सम्बन्धी रिटमा कारण देखाउ आदेश जारी। नक्कली भुटानी शरणार्थी प्रकरण टोपबहादुर रायमाझी लगायतको रिट हेर्दा हेर्दैमा पर्यो। मुलुक समृद्ध बनाउने निर्वाचन प्रणालीलाई सबैले समर्थन गर्नुपर्ने गृहमन्त्री रवि लामिछानेको प्रतिक्रिया। स्थानीय तहको उपचुनाव मक्सिर अघि नै गर्न सकिने लामिछानेको तर्क। असंवैधानिक बाटो प्रयोग गर्दै गण्डकीमा खगराज अधिकारी बने मुख्यमन्त्री। गण्डकीमा दोहोरियो कोशी प्रकरण, सभामुखले भोट हाले। सर्वोच्चको फैसलालाई सभामुख र प्रदेश प्रमुखको चुनौती। गण्डकीमा मुख्यमन्त्री नियुक्त भएसँगै खगराज अधिकारीको पहिलो निर्णय। अब ओपीडी सेवा 12 घण्टासम्म लागू हुने। काठमाडौँको भद्रकालीमा प्रदर्शनको क्रममा लामा भिक्षुमाथि प्रहरीले गरेको लात्ती प्रहारबाट सामाजिक सञ्जालमा सरकारको कडा आलोचना गरिँदै भिक्षुमाथिको दुर्व्यवहारबारे छानबिन हुने एसएसपी भूपेन्द्र खत्रीको आश्वासन। चैत 27 गते काठमाडौँमा 50,000 भन्दा बढीलाई उतार्ने राप्रपाको दावी। सरकारले तोकेका कथित निषेधित क्षेत्रहरू आफूलाई स्वीकार्य रहेको छैन, तोडेर प्रदर्शन गर्छौं भन्दै सरकारलाई लिङदेनको चुनौती। भिक्षुमाथि लात्ती प्रहार गरेको भन्दै राप्रपाद्वारा सरकारको निन्दा गरियो। राज संस्था पुनः स्थापनाको माग सहित राप्रपा निकट भूपू सैनिकको मार्च पास। कानून न्याय र मानव अधिकार समितिको बैठक। 50 नम्बर ल्याउन नसकी फेल भएपछि अब 40 नम्बर ल्याए पनि जिल्ला न्यायाधीशमा उत्तीर्ण मानिने। न्यायाधीश बनाउन कमजोर प्रणाली रोजिँदै परीक्षामा न्यूनतम 40 अङ्क कायम गर्ने सहमति। वैशाख 15 गते हुने उपनिर्वाचनको लागि 32 उम्मेद्वार विरुद्ध कुनै पनि उजुरी नपरेको जानकारी। इलाम 2 को उपनिर्वाचनमा महिला उम्मेद्वारको संख्या 0 बन्यो। एक घण्टामै श्रम स्वीकृति, अब श्रमिकले दुःख नपाउने मन्त्री डोल प्रसाद अर्यालको घोषणा। अनलाइनमा सबै डकुमेन्ट राखेको अवस्थामा 2 मिनट 44 सेकेन्डमै श्रम स्वीकृति प्राप्त गर्न सकिने मन्त्री अर्यालले गराए जानकारी। गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगीमा संसदीय छानबिन समिति गठनको अर्को कुनै विकल्प नभएको नेपाली कांग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाको तर्क। आरोप लाग्दैमा पक्राउ गरे नेपालमा को बाँकी रहन्छ र भन्दै संचार मन्त्री रेखा शर्माको पत्रकारलाई प्रश्न। भरतपुरले आधुनिक र विकासशील शहरको रूपमा फड्को मारिरहेको पुष्पकमल दाहाल प्रचण्डको दावी। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको लागि आवश्यक बजेट उपलब्ध गराइने प्रचण्डको आश्वासन। समयको मूल्य नबुझ्नेले अरूको भलो गर्न कहिल्यै पनि नसक्ने उपसभामुख इन्दिरा राणाको भनाई। एमालेका अध्यक्ष केपी शर्मा ओलीको पालामा शिलान्यास गरिएको संघीय संसद भवनको निर्माण सुस्त गतिमा भएपछि सभामुख देवराज घिमिरेको असन्तुष्टि। यही 28 चैतसम्म नेपालका सबै जिल्लामा किताब पुग्ने जनक शिक्षा लिमिटेडले गरायो जानकारी। नेपालको राजधानी काठमाडौँ विश्वकै प्रदूषित शहरको दोस्रो सूचीमा पुग्यो। पोर्चुगलमा किरा अथवा घुँगी टिप्न गएका दुईजना नेपाली बेपत्ता भएको जानकारी। कास्कीको पोखरामा डुङ्गा दुर्घटनामा परेका युवकको सकुशल उद्धार गरियो। भाँसिएपछि बन्द भएको बेनी जोमसोम सडक 5 घण्टापछि खुलाइयो। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ परे। कास्कीमा सुनको सिक्री लुटेर भाग्ने क्रममा दुई भारतीय महिला परे पक्राउ। दाङमा 14 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ। सालनालको शिशुसहित भक्तपुर र चितवनमा दुईजना मृत भेटिए। भिसा सकिएर पनि बसिरहेका 10 जना बंगलादेशी नागरिक परे पक्राउ। गुजरातलाई हराउँदै नेपालले जित्यो T20 cricket श्रृङ्खलाको उपाधि। नेपाल ए टोलीमाथि आयरल्यान्ड एको क्लिन स्वीप। अर्जुन कुमारले शतक बनाए पनि म्याचलाई जिताउन सकेनन्। सुडानमा विद्रोहीको आक्रमणमा 20 जनाको ज्यान गयो। दक्षिणी गाजाबाट इजरायली सैनिक फिर्ता हुने जानकारी। र इजरायलले गाजामा आक्रमण थालेको 6 महिना पूरा 33,000 जना भन्दा धेरैको ज्यान गएको तथ्याङ्क। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 चैत महिनाको 26 गते सोमबार, यसपसम्म 2024 अप्रिल 8 तारिक। यसैगरी आज चैत कृष्ण औंसी तिथिसँगै घोडे जात्रा काठमाडौँ उपत्यकामा बिदा। यसैगरी आज सोमबारे औंसी पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचारको दैलो उघारौं। कुकुल्यान्ड प्रकरणमा पुष्पकमल दाहाल प्रचण्डको विषयमा छानबिनको माग गर्दै लेखा समितिमा उजुरी परेको प्रसंगबाट। कुकुल्यान्ड प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मुछिएको भन्दै छानबिनको माग सहित प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा उजुरी परेको छ। उक्त प्रकरणमा छानबिनको माग गर्दै उजुरी परेको समितिका एक सदस्यले जानकारी दिएका छन्। कुकुल्यान्ड बेलायती पत्रकार टमले बर्जिसको लेखेको पुस्तक हो। उनको पुस्तकमा नेपालको टेलिकम व्यापारमा भएको भ्रष्टाचारको वृत्तान्त खोतलिएको संचार माध्यममा समाचार सार्वजनिक भएपछि यस विषयमा यति बेला बहस भएको छ। माओवादीका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड, व्यवसायी अजय सुमार्गी लगायत व्यक्तिको विषय पुस्तकमा उल्लेख गरिएको समाचार प्रकाशित भएका छन्। यसैको आधारमा उजुरी परेको ती सदस्यले जानकारी दिएका छन्। यसैगरी संचार माध्यममा आएको समाचारलाई आधार बनाएर उजुरी दिएको पनि जानकारी प्राप्त भएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी परेको छ। पूर्व उद्योग मन्त्री समेत रहेका बस्नेत विरुद्ध एकजना महिलाले फौजदारी कसुरमा जाहेरी हालेकी हुन्। मुलुकी अपराध संहिता 2074 अनुसार बस्नेत विरुद्ध ती महिलाले जिल्ला प्रहरी परिसर काठमाडौँमा हुलाक मार्फत जाहेरी दिएकी हुन्। एमालेकै सदस्य समेत रहेकी ती महिलाले भ्रूण हत्या, बलात्कार र डाँका चोरी प्रकरणमा प्रतिवादी बनाएर जाहेरी दिएकी हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले हुलाक मार्फत आएको जाहेरी दर्ता गरिसकिएको जानकारी दिएका छन्। जाहेरी दिएकी ती महिलाले आफूलाई पटक पटक बलात्कार गरेर बस्नेतले भ्रूण हत्या गर्न बाध्य पारेको जिकिर गरेकी छिन्। उनले काठमाडौँ महानगरपालिका 10 बिजुली बजार स्थित सनसाइन अपार्टमेन्ट र भारतमा समेत बलात्कार गरेको दावी बताएकी छिन्। ती महिलाले बस्नेत विरुद्ध डाँका चोरीको पनि आरोप लगाएकी छिन्। गत फागुन 8 गते बिजुली बजार स्थित अपार्टमेन्टमा छिरेर डाँका चोरी गरेको आरोप महिलाले लगाएकी छिन्। ती महिलाका अनुसार बस्नेतले आफू पनि आएको भन्दै झुक्काएर दुईजना युवालाई अपार्टमेन्टमा छिराएर कुटपिट समेत गर्न लगाएको बताइएको छ। उजुरी परेपछि नेता महेश बस्नेतमाथि अनुसन्धान सुरु गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बस्नेतमाथि अनुसन्धान अघि बढाउन निर्देशन दिएपछि प्रहरीले अनुसन्धान थालेको छ। सरकारी वकिल कार्यालयका प्रमुख सन्देश श्रेष्ठले प्रहरीलाई बस्नेतमाथिको उजुरीबारे छानबिन गर्न पत्र पठाइएको जानकारी दिएका छन्। नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष पद सम्बन्धी रिटमा सर्वोच्च अदालतले निर्वाचन आयोगको नाममा कारण देखाउ आदेश जारी गरेको छ। पार्टीको प्रथम महाधिवेशनबाट रेशमलाल चौधरी अध्यक्ष बनेका थिए, तर निर्वाचन आयोगले नवनिर्वाचित पदाधिकारीहरूको विवरण अद्यावधिक गर्न इन्कार गर्दै पुरानै पदाधिकारीलाई वैधता दिएको थियो। आयोगको उक्त निर्णय विरुद्ध रेशम चौधरीले सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चका न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले आयोगको नाममा कारण देखाउ आदेश जारी गर्दै दुवै पक्षलाई छलफलको लागि पनि बोलाएको छ। हत्या अभियोगमा अदालतमा दोषी ठहर भएको उल्लेख गर्दै आयोगले रेशम चौधरीलाई अध्यक्षको मान्यता दिन अस्वीकार गरेको थियो। रेशमलाई तीनवटै अदालतले हत्या अभियोगमा दोषी ठहर गरेका थिए। उनले सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएका थिए। आम माफी विरुद्ध पनि सर्वोच्चमा परेको रिट यति बेला विचाराधीन अवस्थामा नै रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका एमाले नेता टोपबहादुर रायमाझी सहित 10 जनाले दिएको रिट निवेदन हेर्दा हेर्दैमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय कुमार रेग्मी र टेक प्रसाद ढुङ्गानाको इजलासमा रिट हेर्दा हेर्दैमा परेको हो। रिट निवेदकहरू रायमाझी सहित निलम्बित सचिव टेकनारायण पाण्डे, आङटावा शेर्पा, शमशेर मिया, केशव प्रसाद दुलाल, सन्देश शर्मा, गोविन्द कुमार चौधरी, सागर राई, इन्द्रजित राई, भण्डारीको रिट हेर्दा हेर्दैमा रहेको सर्वोच्चले जनाएको छ। काठमाडौँ जिल्ला अदालतले सुरुमा उनीहरूलाई पूर्वपक्षको लागि थुनामा पठाएको थियो। जिल्ला अदालतको आदेशलाई चुनौती दिँदै उच्च अदालत पाटनमा पुनरावेदन गरेका उनीहरूलाई सो अदालतले पनि पूर्वपक्षको लागि थुनामै राख्न आदेश दिएको थियो। सोही प्रकरणमा जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाएका नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडलाई भने उच्च अदालतले धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लोकतन्त्रलाई सुदृढ र निर्वाचन प्रणालीलाई व्यवस्थित तुल्याउने गरी अघि बढाइएको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदालाई सार्वभौम सत्ता सम्पन्न संसदले थप समृद्ध तुल्याउने बताएका छन्। निर्वाचन व्यवस्थापन विधेयक र प्रतिनिधि सभा र प्रदेश सभा सदस्य उपनिर्वाचनको सम्बन्धमा निर्वाचन आयोगद्वारा आयोजित अन्तर्क्रियामा उनले यस्तो बताएका छन्। यसैगरी गृहमन्त्री रवि लामिछानेले आगामी मक्सिर अघि नै स्थानीय तहको उपनिर्वाचन गर्न सकिने बताएका छन्। निर्वाचन आयोगको 2081 सालको मक्सिरमा उपनिर्वाचन गर्ने प्रस्तावप्रति उनले त्यस अघि पनि गर्न सकिने जानकारी दिएका छन्। लामिछानेले मक्सिरमा स्थानीय तहको उपचुनाव गर्न आयोगले गरेको प्रस्तावको अध्ययन गरेर आफूले आवश्यक निर्णय लिने पनि जानकारी दिएका छन्। गण्डकी प्रदेश सरकार गठनमा विगतको कोशी प्रदेशमा भएको प्रकरण दोहोरिएको छ। गण्डकी प्रदेशमा नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारीले सभामुख कृष्ण प्रसाद धिताल समेतको समर्थनमा सरकार बनाएका छन्। सभामुखको समेत समर्थन लिएर गरेको दाबीलाई गण्डकीका प्रदेश प्रमुख दिल्लीराज भट्टले स्वीकार गर्दै मुख्यमन्त्री नियुक्त गरिदिएका छन्। यस प्रकरणले 9 महिना अघि गएको असार 21मा कोशी प्रदेशको प्रकरणलाई सम्झाएको छ। कोशी प्रदेशका तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षर सहित नेपाली कांग्रेस कोशी प्रदेशका प्रदेश संसदीय दलका नेता उद्धव थापालाई प्रदेशका तत्कालीन प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री नियुक्त गरेका थिए। त्यस विरुद्ध कोशीका एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्चमा रिट दायर गरेका थिए। उनको रिटमा सर्वोच्चका न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवड़ा र डाक्टर आनन्द मोहन भट्टराईको संयुक्त इजलासले मुख्यमन्त्री थापाको नियुक्तिसँगै प्रदेश प्रमुख खापुङको निर्णय समेत बदर गरेको थियो। यसैगरी गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले पद तथा गोपनीयताको शपथ लिए लगतै स्वास्थ्य सम्बन्धी निर्णय गरेका छन्। प्रदेश प्रमुख दिल्लीराज भट्टले आइतबार उनलाई मुख्यमन्त्रीमा नियुक्त गरेको केही बेरपछि शपथ ग्रहण लगतै मुख्यमन्त्रीको कार्यालयमा पुगेर पदभार ग्रहण गरेका अधिकारीले जिल्ला अस्पतालहरूमा बिहान 7 देखि बेलुका 7 बजेसम्म ओपीडी सेवा खुल्ला गर्ने निर्णय गरेका छन्। तर प्रदेश प्रमुखको यो नियुक्ति निकै विवादमा परेको छ। प्रमुख प्रतिपक्षमा पुगेको नेपाली कांग्रेस सर्वोच्च अदालत जाने तयारीमा रहेको छ। कांग्रेसले शपथ ग्रहण समारोह समेत असंवैधानिक भन्दै बहिष्कार गरेको छ। नवनियुक्त मुख्यमन्त्री अधिकारीले भने 3 सदस्यीय मन्त्री परिषद विस्तार गरेका छन्। अधिकारीसँगै नेकपा माओवादी केन्द्रका तर्फबाट हरिबहादुर चुमान र स्वतन्त्र सांसद दीपक मनाङे राजीव गुरुङ मन्त्री बनेका छन्। उनीहरूको जिम्मेवारी भने नतोकिएको बताइएको छ। काठमाडौँको भद्रकालीमा शनिबार प्रदर्शनको क्रममा एकजना लामा भिक्षुमाथि भएको दुर्व्यवहारको छानबिन हुने भएको छ। भीड नियन्त्रणमा खटिएका प्रहरीले लामा भिक्षुलाई अपमानजनक ढंगले लात्ताले हानेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। भद्रकालीको घटनाबारे छानबिन गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। प्रहरी वरिष्ठ उपरीक्षक खत्रीले भने सो घटनाबारे छानबिन गर्नेछु। राजेन्द्र महतो, सुमन साइमी र रविन्द्र श्रेष्ठको नेतृत्वले गरेको प्रदर्शनमा झडप हुँदा नगर प्रहरी कार्यालयमा कार्यरत जवान रामसिंह बोहरा घाइते भएका छन्। उनको प्रहरी अस्पतालमा उपचार भइरहेको छ। प्रदर्शनमा तामाङ मुक्ति बाहिनीको ब्यानरमा लामा भिक्षुहरू पनि प्रदर्शनमा सहभागी रहेका थिए। प्रदर्शन स्थलबाट 10 जना पक्राउ परेका थिए। पक्राउ परेकाहरू विरुद्ध मुद्दा चलाइने पनि एसएसपी खत्रीले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 27 गतेको जनप्रदर्शनमा 50,000 भन्दा बढी समर्थक उतार्ने दावी गरेको छ। जनप्रदर्शनको तयारीको बारेमा जानकारी दिन हिजो आइतबार पार्टी कार्यालय धुम्बाराईमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष राजेन्द्र लिङदेनले प्रदर्शनको सबै तयारी पूरा भएको जानकारी दिएका छन्। आफूहरूको प्रदर्शन शान्तिपूर्ण हुने भन्दै उनले सुरक्षाको उचित प्रबन्धको लागि सरकारको ध्यान आकर्षण गराएका छन्। पछिल्लो दिनमा विरोध प्रदर्शन गर्न पाउने अधिकारलाई कुण्ठित गर्न निषेधाज्ञा जारी गर्ने, लाठीचार्ज गर्ने काम भएको भन्दै लिङदेनले त्यसको निन्दा गरेका छन्। भिरकुटी मण्डपबाट सुरु हुने जनप्रदर्शनले काठमाडौँका विभिन्न स्थानको परिक्रमा गरेर सभामा परिणत हुने राप्रपाले जानकारी दिएको छ। आफूहरूको एजेन्डामा सहमत जनाउनेलाई राप्रपाले सहभागिताको लागि आह्वान पनि गरेको छ। प्रदर्शन शान्तिपूर्ण हुने, सर्वसाधारणलाई असुविधा पुग्ने कुनै क्रियाकलाप नगर्ने उनले स्पष्ट पारेका छन्। कथित निषेधित क्षेत्र घोषणा गरेर सरकारले अवरोध गर्न खोजे राप्रपाले प्रतिवाद गर्ने उनले चेतावनी दिएका छन्। शनिबारको प्रदर्शनमा राजनीतिक दलहरूको प्रदर्शनको क्रममा प्रहरीले लाठीचार्ज गरेको र भिक्षुहरूमाथि समेत लाठी प्रहार गरेको भन्दै आपत्ति जनाएका छन्। शनिबार भद्रकाली मन्दिर परिसर क्षेत्रमा नेता राजेन्द्र महतो नेतृत्वमा भएको प्रदर्शनको क्रममा प्रहरीले भिक्षुहरूमाथि लाठी प्रहार गरेको थियो। सोही विषयलाई लिएर यति बेला सरकारको चर्को आलोचना भइरहेको छ। उनले देश बचाउने र बनाउने मुद्दामा सबै एक हुनुपर्ने जिकिर गरेका छन्। गणतन्त्र खारेजी र राज संस्था पुनः स्थापनाको माग सहित राप्रपाले आइतबार भूपू सैनिकलाई सडकमा उतारेको छ। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक संगठनले काठमाडौँमा मार्च पास गरेको छ। सरकारलाई 40 बुँदे मागपत्र बुझाएर राप्रपा आन्दोलनमा होमिएको छ। भिरकुटी मण्डपबाट सुरु भएको मार्च पासमा भूपू सैनिकहरू दौरा सुरुवाल र ढाका टोपी लगाएर उत्रिएका हुन्। भिरकुटी मण्डपबाट सुन्धारा रत्न पार्क पुतली सडक परिक्रमा गरिएको हो। प्रदर्शनकारीले 16 वर्षे पेन्सन सुनिश्चित गर्नुपर्ने, राष्ट्रियता सार्वभौमिकताको रक्षा गरिनुपर्ने, हिन्दू राष्ट्र राज संस्था पुनः स्थापना लगायतका प्लेकार्ड बोकेका थिए। जिल्ला न्यायाधीशको लागि 40% अंक ल्याई उत्तीर्ण हुने कानूनी व्यवस्था गर्न सांसदहरू सहमत भएका छन्। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय र मानव अधिकार समितिको बैठकमा सांसदहरूले सहमति जनाएका छन्। न्याय सेवा आयोग ऐन 2073 को दफा 13 लाई केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक भित्र राखेर संशोधन गर्न लागि हो। मूल विधेयकमा दफा 13 को 4 मा जिल्ला न्यायाधीश पदमा नियुक्तिको लागि सिफारिस गर्न न्याय सेवा आयोगले लिने परीक्षामा उत्तीर्ण हुनको लागि प्रत्येक पत्रमा कम्तीमा 50% अंक प्राप्त गर्नुपर्ने व्यवस्था रहेको थियो। गत साउन 16 गतेदेखि 20 गतेसम्म 29 जिल्ला न्यायाधीशको लागि लिएको परीक्षामा 211 जना परीक्षार्थी सहभागी भए पनि एकजना मात्रै उत्तीर्ण भएका थिए। परीक्षामा अनुत्तीर्ण भएका व्यक्तिलाई पनि न्यायाधीशमा नियुक्त गरिएपछि आलोचनाको विषय बनेको थियो। यसरी उत्तीर्ण हुन नसक्ने ठूलो संख्या भएपछि उत्तीर्ण हुन कम्तीमा 50 अंक ल्याउनु पर्ने व्यवस्थालाई परिमार्जन गरी 40मा झार्न न्याय परिषदले सरकारलाई सुझाव पठाएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने जिल्ला न्यायाधीश उत्तीर्ण हुनको लागि कम्तीमा 50 अंक ल्याउनै पर्ने व्यवस्थालाई 40मा झार्ने कुराको विपक्षमा देखिएको थियो। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनको लागि उम्मेदवारी दिएका कुनै पनि उम्मेद्वार विरुद्ध उजुरी नपरेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। शनिबार इलाम 2 मा 20 र बझाङ प्रदेशसभा 1 मा 12 जनाको उम्मेदवारी परेको थियो। उनीहरूमाथि आइतबार 3 बजेसम्म उजुरी दिने समय तोकिए पनि कुनै पनि उजुरी नपरेको हो। इलाम 2 का निर्वाचन अधिकृत केशव घिमिरेले इलाम 2 मा 20 जना उम्मेद्वारहरू विरुद्ध कुनै पनि उजुरी नपरेको जानकारी दिएका छन्। इलाम 2 मा राजनीतिक दलका 12 र 8 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यस्तै बझाङ प्रदेशसभा 1 का निर्वाचन अधिकृत सूर्य दर्शन लामिछानेले पनि 12 जना उम्मेद्वारहरूमाथि कुनै उजुरी नपरेको जानकारी दिएका छन्। निर्वाचन अधिकृतहरूका अनुसार उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधिले मात्र उजुरी दिन पाउने व्यवस्था रहेको थियो। यसैगरी आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र 2 को उपनिर्वाचनको लागि पुरुष उम्मेद्वारले मात्रै मनोनयन दर्ता गराएका छन्। 20 जना उम्मेद्वारले मनोनयन दर्ता गराउँदा सबै उम्मेद्वार पुरुष मात्र रहेका छन्। 12 दल र 8 स्वतन्त्र उम्मेद्वारले उम्मेद्वारी मनोनयन गर्दा कोही पनि महिला उम्मेद्वारी परेनन्। ठूला राजनीतिक दलहरूको उम्मेद्वार छनौटमा महिला प्राथमिकतामा नपर्ने गरेको प्रति महिला अधिकार कर्मीले गुनासो गरेका छन्। महिलालाई सधैँ पछि पार्ने चलन रहेको छ। इलामकी महिला अधिकार कर्मी गायत्री थेगिमको गुनासो रहेको छ। इलामको उपनिर्वाचनमा महिलाको उम्मेद्वार शून्य हुनुले नेतृत्व तहमा महिला सहभागिता ओझेलमा रहेको प्रश्न पारेको गुनासो गरेकी हुन्। यता झापा बिर्तामोड निवासी महिला अधिकार कर्मी भीमा शिवाकोटीले महिलाको अधिकार पुस्तकमा मात्र समेटिएको र व्यवहारमा अवसर नदिने प्रचलन रहेको बताएकी छिन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले एक घण्टा भित्रै श्रम स्वीकृति प्रदान गरिने बताएका छन्। आइतबार वैदेशिक रोजगार कार्यालयको पत्रकार सम्मेलनमा मन्त्री अर्यालले अबदेखि सबै प्रकारका श्रम स्वीकृति एक घण्टा भित्रै प्रदान गर्न सफल भएको जानकारी दिएका छन्। नयाँ सफ्टवेयरको प्रयोगबाट एक घण्टा भित्र सबै खाले श्रम स्वीकृति दिन सम्भव भएको मन्त्री अर्यालले जानकारी गराएका छन्। उनले विभागमा हुने काम कारबाहीलाई एक लेयर प्रणालीबाट गर्न सक्ने गरी नीतिगत सुधार गरिएको जानकारी दिएका छन्। एकजना श्रमिकले सबै कागजात पूरा बुझाएको अवस्थामा 2 मिनट 44 सेकेन्डमा श्रम स्वीकृति पाउन सक्ने गरी काम गरेको र यो सेवालाई मध्यनजर गर्दै एक घण्टा भित्र नै स्वीकृति प्रदान गरिने उनले जानकारी दिएका छन्। सबै कागजात अपलोड गरेको एक घण्टामा मोबाइलमा नै श्रम स्वीकृति प्राप्त हुन सक्ने उनको दाबी रहेको छ। मन्त्री अर्यालले वैदेशिक रोजगारीमा जाँदा श्रमिकले श्रम स्वीकृति लिन दुःख पाउने अवस्थाको अब अन्त्य भएको घोषणा गरेका छन्। वैदेशिक रोजगारमा रहेको बीमा, स्वास्थ्य अभिमुखीकरण लगायत अन्य कुनै विषयमा सिन्डिकेट लाग्न नदिने उनको जिकिर रहेको छ। नेपाली कांग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले मिश्रित निर्वाचन प्रणालीको कारण मुलुक अस्थिरताको भुमरीमा फसेको बताएका छन्। काठमाडौँको मध्य बानेश्वरमा आयोजित कार्यक्रममा सभापति बानियाले अस्थिरताको अन्त्यको लागि अब प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्ने आवश्यकता भएको बताएका छन्। केही दल 2084 को निर्वाचनमा 150 सिट ल्याउँछौ भन्दै हिँडेका छन्। म ती दललाई भन्न चाहन्छु, निर्वाचन प्रणाली बदलौं र प्रत्यक्ष जित्ने प्रणाली मात्र राखौं, अनि थाहा हुन्छ कसले कति सिट ल्याउन सक्छ, सभापति बानियाको भनाइरहेको छ। उनले राजसपाका सभापति एवं गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगीबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताएका छन्। राजसपाका सभापति समेत रहेका गृहमन्त्री जोडिएको सहकारी ठगीमा संसदीय छानबिन समिति बनाउनुको विकल्प नभएको बानियाको जिकिर रहेको छ। कांग्रेसले सहकारीको ठगीबारे छानबिन गर्न बारम्बार समिति गठनको माग उठाइरहँदा पनि सरकारले व्यवस्था गरेको उनको गुनासो रहेको छ। संचार तथा सूचना मन्त्री रेखा शर्माले आरोप लाग्दैमा पक्राउ परे देशमा कोही पनि बाँकी नरहने टिप्पणी गरेकी छिन्। आइतबार मन्त्री परिषद बैठकको निर्णय सुनाउने क्रममा उनले कुकुल्यान्डमा पुस्तकमा उल्लेखित पुष्पकमल दाहाल प्रचण्डको नाम भ्रष्टाचारमा जोडिएको विषयमा उनले त्यस्तो बताएकी हुन्। कसैमाथि आरोप लाग्दैमा, कसैमाथि कहीँबाट लेख्दैमा पक्राउ गर्दै जानियो भने हाम्रो देशमा को बाँकी रहन्छ र उनले प्रश्न गरेकी छिन्। सरकारकी प्रवक्ता समेत रहेकी रेखा शर्माले गल्ती कमजोरी प्रमाणित भए कोही पनि नबच्ने जिकिर गरेकी छिन्। उनले कुकुल्यान्ड पुस्तकमा आएको कुरालाई विषयान्तर नगर्न समेत आग्रह गरेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, पूर्वाधार विकास लगायतका क्षेत्रमा भरतपुरले आधुनिक र विकासशील शहरको रूपमा फड्को मारेको दावी गरेका छन्। भरतपुर अस्पतालको 68औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै दाहाल प्रचण्डले भौतिक पूर्वाधार एवं मानवीय विकासको क्षेत्रमा भरतपुरले निरन्तर प्रगति हासिल गर्दै गएको उल्लेख गरेका छन्। उनले केही दशक अगाडि घना जंगल र झाडीहरूले भरिएको जंगली जनावर र विषालु जीव जन्तुहरूको प्रकोप रहेको परिस्थितिमा मानव स्वास्थ्यलाई दृष्टिगत गरी भरतपुर अस्पताल निर्माण गरिएको स्मरण गरेका छन्। यस क्षेत्रकै आम जनतालाई आवश्यक स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यको साथ नेपाल अमेरिका संयुक्त कोष अन्तर्गत भरतपुर अस्पतालको कार्य प्रारम्भ भएको उल्लेख गर्दै दाहाल प्रचण्डले वर्तमानसम्म आइपुग्दा 40 लाख सेवाग्राहीलाई विशेषज्ञ सेवा प्रदान गरेको जानकारी पाउँदा आफूलाई खुसी लागेको जानकारी दिएका छन्। उपसभामुख इन्दिरा राणाले लोकतन्त्रको सुदृढीकरण तथा राष्ट्रको विकास र समृद्धिको लागि आम नागरिकमा सकारात्मक सन्देश प्रवाह गर्न आवश्यक रहेको बताएकी छिन्। संविधान सभा सदस्य महिला मञ्च र नेपाल कानून समाजद्वारा आइतबार आयोजित कार्यक्रममा उनले राजनीतिक दल र नेता विशेषको स्वार्थ फरक भएर बनाइएका कानूनले देश र जनताको हितमा काम गर्न नसक्ने बताएकी हुन्। उपसभामुख राणाले भनिन्, प्रत्येक व्यक्तिको आफ्नो कार्य जिम्मेवारी समयमा नै सक्नुपर्छ। समयको मूल्य नबुझ्ने व्यक्तिले अरूको भलो गर्न सक्दैन। दिएको मतको अनादर गर्ने र कार्य जिम्मेवारी पूरा नगर्ने राजनीतिक नेता होस् वा कर्मचारीलाई फिर्ता बोलाउने र सेवाबाट अलग गर्ने नीति बनाई कार्यान्वयन गर्नुपर्ने उनको सुझाव रहेको छ। मञ्चका अध्यक्ष दामा शेर्पाले राज्यका सबै अङ्गमा महिलाको उपस्थिति 33% रहनुपर्छ भनी संविधानले स्वीकार गरेको व्यवस्थालाई सरकार र राजनीतिक दलले दायाँ बायाँ गर्न नहुने बताएका छन्।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको निर्माण सुस्त गतिमा भएको भन्दै असन्तुष्ट जनाएका छन्। हिजो आइतबार निर्माणाधीन संघीय संसद भवनको अवलोकन गर्दै सभामुख घिमिरेले तोकिएको समयमा निर्माण नभएको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले सरकारको प्राथमिकतामा परेको आयोजना छिटो बनोस् भन्ने चाहना रहेको बताएका छन्। उनले निर्माणाधीन संघीय संसद भवन कहिले बन्छ भन्दा पनि आशा गर्ने ठाउँ मात्रै रहेको जिकिर गरेका छन्। सभामुख घिमिरेले संसद भवन निर्माणमा देखिएका समस्या र अप्ठ्यारोलाई समाधान गर्न आफूले पहल गर्ने बताएका छन्। एक वर्षपछि अनुगमनमा आउँदा पनि यसअघि जुन गतिमा निर्माण हुनुपर्ने हो त्यसको 50% मात्रै काम भएको देखिएको उनको गुनासो रहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गरेका थिए। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमा नै सम्पन्न नभएको कारण पटक पटक म्याद थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण गरिएको छ। जनक शिक्षा सामग्री केन्द्रले यही 28 चैत भित्रै सबै जिल्लामा किताब पुग्ने दावी गरेको छ। नयाँ शैक्षिक सत्रको लागि 71 जिल्लाको वितरण केन्द्रमा किताब पुगिसकेको केन्द्रले जानकारी दिएको छ। दुईवटा जिल्लाको लागि हिजो आइतबार वितरण भएको र बाँकी जिल्लामा आज सोमबारदेखि वितरण सुरु हुने केन्द्रले जनाएको छ। केन्द्रका अनुसार दाङ र कञ्चनपुरका लागि पुस्तक वितरण भइरहेको छ। बाँके, बर्दिया, कैलाली, सोलुखुम्बु जिल्लाको लागि वितरण हुन बाँकी रहेको छ। बर्दियाको लागि आज सोमबार र भोलि मंगलबार, कैलालीको लागि मंगलबार र बुधबार वितरण हुने केन्द्रले जानकारी दिएको छ। सोलुखुम्बुमा मंगलबार र बाँकेको लागि बुधबार वितरण हुने केन्द्रले जानकारी दिएको छ। नेपालको राजधानी काठमाडौँ विश्वकै प्रदूषित शहरको सूचीमा परेको छ। हिजो आइतबार साँझको रेकर्ड अनुसार नेपाल थाइल्याण्डको चियाङ माई पछिको दोस्रो सूचीमा परेको छ। नेपालमा प्रदूषणको स्तर 183 AQI US रहेको छ। तेस्रो स्थानमा कोलकाता, चौथो स्थानमा बंगलादेशको ढाका, पाँचौं स्थानमा भियतनामको हानोई रहेको छ। केही दिन यता काठमाडौँ उपत्यका सहित नेपालको वायुमण्डल तुवालोले भरिएको छ। यसको खास कारण छिमेकी मुलुक भारतको उत्तर प्रदेशका विभिन्न स्थानका जंगलमा लागेको वन डढेलो र वर्षा नभएकै कारण वायुमण्डलमा धुवाका कणहरू जम्मा भएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार अहिले नेपालकै पहाडी जिल्लाहरूमा वन डढेलो लागिरहेको अवस्था रहेको छ। उनले उत्तर प्रदेशतिरको हावा नेपाली आकाशसम्म आइपुगेको बताउँदै आकाशबाट पानी नपर्दासम्म यो तुवालो नहट्ने जानकारी दिएका छन्। पोर्चुगलको मतिन्जो स्थित समुद्रमा किरा अथवा घुँगी टिप्न गएका दुईजना नेपाली बेपत्ता भएका छन्। नेपालको धादिङ गाउँपालिका 5 कटुन्जेका नाताले काका भतिज पर्ने बेपत्ता भएका हुन्। 30 वर्षीय टेकबहादुर तमाङ र काका पर्ने 38 वर्षीय धनबहादुर तमाङ बेपत्ता भएको पत्रकार नवराज दुवाडीले जानकारी दिएका छन्। बेपत्ता मध्ये काका पर्ने धनबहादुरको शव मृत अवस्थामा पानी मुनि फेला परेको छ भने टेकबहादुरको खोजी कार्य भइरहेको गैर आवासीय नेपाली संघ पोर्चुगलका वरिष्ठ उपाध्यक्ष तथा विपद व्यवस्थापन समितिका संयोजक दीपा काफ्लेले जानकारी दिएकी हुन्। पोखरा स्थित फेवतालमा डुङ्गा दुर्घटनामा परेका युवकलाई सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। बोटिङ गर्ने क्रममा स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 3 घर भएका शोभित परियार तालमा खसेका थिए। 20 वर्षीय परियारलाई सकुशल उद्धार गरिएको प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। हावाहुरीको कारण डुङ्गा पल्टिएर डुबेका उनलाई फेवताल स्थित रेस्क्यु टावरबाट खटिएको टोलीले उद्धार गरेको हो। हुरीको कारण तालबराई मन्दिरमा अड्किएका 25 जनालाई पनि उद्धार गरिएको छ। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको बेनी जोमसोम 76 किलोमिटर सडक अन्तर्गत जोमसोममा भाँसिएको अवरुद्ध सडक 5 घण्टापछि खुलेको छ। सडक हिजो आइतबार बिहान भाँसिएको थियो। जोमसोमको मुख्य राजमार्ग सडकको 100 मिटर जमिन भाँसिएको थियो। सडक भाँसिँदा जोमसोम, मुक्तिनाथ र उपल्लो मुस्ताङ जाने सयौं सवारी साधन जोमसोममा अल्पत्र परेका थिए। गौरवको सडक अन्तर्गत बेनी जोमसोम 76 किलोमिटर सडकको चौथो खण्ड खन्तीदेखि जोमसोम पक्की पुलसम्मको दूरीमा पर्ने घर पजोङ 4 जोमसोमको मुस्ताङ अस्पताल नजिकको सडक यसअघि पनि भाँसिने गरेको थियो। जिल्ला प्रशासन कार्यालय मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्त, प्रहरी जनप्रतिनिधि र निर्माण व्यवसायीको पहलमा अवरुद्ध भएको जोमसोमको सडक खुलाइएको छ।
वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दोलखाका 42 वर्षीय राजकुमार दाहाल र 30 वर्षीय कृष्ण प्रसाद दाहाल रहेका छन्। राजकुमार काठमाडौँको नयाँ बानेश्वर र कृष्ण प्रसाद पेप्सी कोलामा बस्दै आएका थिए। आइतबार उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। बेरोजगार युवा युवतीलाई वैदेशिक रोजगारीमा पठाइदिने भन्दै उनीहरूले आकर्षक तलबको प्रलोभनमा पारेका थिए। ती युवा युवतीबाट रकम लिएपछि विदेश नपठाई उनीहरू सम्पर्कविहीन भएको प्रहरीमा उजुरी परेको थियो। राजकुमारले कम्बोडिया पठाइदिने भन्दै 2 लाख रुपियाँ ठगी गरेको खुलासा भएको छ। उनलाई नयाँ बानेश्वरबाटै पक्राउ गरिएको छ। यता कृष्ण प्रसादले कन्सल्टेन्सी सञ्चालन गरी वैदेशिक रोजगारीमा पठाइदिने भन्दै 10,95,000 रुपियाँ ठगी गरेको खुलासा भएको छ। उनलाई काठमाडौँकै कपनबाट पक्राउ गरिएको छ। उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीको निम्ति वैदेशिक रोजगार विभागमा पठाइएको प्रहरीले जानकारी दिएको छ। घाँटीमा लगाएको सुनको सिखरी लुटेर भाग्ने क्रममा दुईजना महिलालाई आइतबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत रक्सौल घर बताउने 40 वर्षीय गीता हरिजन र 55 वर्षीय खैरेनिया हरिजन रहेका छन्। पोखरा महानगरपालिका 9 नयाँ बजार स्थित तनहुँ व्यास नगरपालिका 3 घर भएकी 60 वर्षीय महिला गाडीबाट झर्ने क्रममा सोही गाडीमा आएका उनीहरूले पीडित महिलाले घाँटीमा लगाएको करिब 1 तोलाको सुनको सिखरी लुटी भाग्ने क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरीले सिखरी सहित उनीहरूलाई पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दाङमा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा राप्ती गाउँपालिका 9 घोषखोला बस्ने 34 वर्षीय विष्णु बहादुर रेग्मी रहेका छन्। विष्णुले ती बालिकालाई गत फागुन 26 गते पीडितकै घरमा गई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय भालुबाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको छ। पछिल्लो 24 घण्टामा भक्तपुर र चितवन जिल्लामा दुईजना मृत अवस्थामा फेला परेका छन्। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 कौशलटार कुटुटोल स्थित गणेश मन्दिरको प्राङ्गणमा सालनाल सहितको नवजात बालिका शिशुको शव आइतबार फेला परेको छ। त्यस्तै चितवनको भरतपुर महानगरपालिका 27 सिसवार स्थित नारायणी नदीमा हाल नामथर वतन नखुलेका अन्दाजी 30 वर्षीय पुरुष आइतबार मृत अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको छ। भिसा अवधि समाप्त भएपछि पनि नेपालमा बसिरहेका 10 जना बंगलादेशी नागरिकहरूलाई प्रहरीले पक्राउ गरेको छ। बंगलादेशी नागरिकहरू विभिन्न मितिमा नेपाल प्रवेश गरी गैर कानूनी रूपमा बसोबास गर्नुको साथै शंकास्पद गतिविधिहरूमा संलग्न रहेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई ठमेल र सोह्रखुट्टे क्षेत्रबाट नियन्त्रणमा लिएको रेग्मीले जानकारी दिएका छन्। उनीहरूलाई थप अनुसन्धान र आवश्यक कारबाहीको लागि अध्यागमन कार्यालय पठाइएको जानकारी प्राप्त भएको छ। गुजरातलाई हराउँदै नेपालले SMS friendship cup T20 क्रिकेटको उपाधि जितेको छ। आइतबार भएको फाइनलमा नेपालले गुजरातलाई 18 रनले हराएको छ। नेपालले दिएको 177 रनको लक्ष्य पछ्याएको गुजरातले 20 ओभरमा 8 विकेट गुमाउँदै 158 रन मात्र बनाउन सक्यो। गुजरातका उमाङ्ग रोहित कुमारले 40 रन बनाएका छन्। बोलिङतर्फ नेपालका अविनाश बोहराले 3, दिपेन्द्र सिंह एरीले 2 तथा करण केसी र कुशल मल्लले समान 1 विकेट लिएका हुन्। यसअघि गुजरातको बाँपीमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 40 विकेट गुमाएर 176 रन बनाएको थियो। नेपालको लागि कप्तान रोहित पौडेलले सर्वाधिक 74 रन बनाए। यस्तै आसिफ शेखले 34 र कुशल मल्लले 13 बलमा not out 31 रनको पारी खेलेका हुन्। कुशल भुर्तेलले 19 र दिपेन्द्र सिंह एरीले 7 रनको योगदान दिएका हुन्। यसैगरी नेपाल ए टोलीसँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला आयरल्यान्ड एले क्लिन स्वीप गरेको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा आइतबार भएको तेस्रो अथवा अन्तिम खेलमा नेपाल एलाई 69 रनले हराउँदै आयरल्यान्ड एले श्रृङ्खला क्लिन स्वीप गरेको छ। आयरल्यान्ड एले दिएको 285 रनको लक्ष्य पछ्याएको नेपाल एले 39 ओभर 4 बलमा 215 रन बनाउँदै अल आउट भएको हो। नेपाल एका लागि अर्जुन कुमारले शतक बनाए पनि जितको लागि पर्याप्त हुन सकेन।
अर्जुनले 118 बलको सामना गर्दै 102 रन बनाएका हुन्। यस्तै अर्जुन साउथले 36 रनको योगदान दिएका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको आयरल्यान्ड एले 50 ओभरमा 9 विकेट गुमाउँदै 284 रनको विशाल लक्ष्य दिएको थियो। सुडानको राजधानी खार्तुमबाट दक्षिणमा रहेको एक गाउँमा भएको आक्रमणमा परी कम्तीमा 20 जनाको मृत्यु भएको स्थानीय अधिकार कर्मीको समितिले हिजो आइतबार जानकारी दिएको छ। सुडानका सेना प्रमुख अब्देल फतह अल बुराहानको नेतृत्वमा रहेको सेना र उनका पूर्व सहायक डग्लोको नेतृत्वमा रहेको टिम बीच गत अप्रिल 15 देखि युद्ध सुरु भएको थियो। संयुक्त राष्ट्रसंघका विज्ञहरूका अनुसार युद्धग्रस्त डार्फर क्षेत्रको एउटा शहरमा 15,000 भन्दा बढी मानिस मारिएका छन्। यस युद्धले 85 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्। सुडानको पहिलादेखि नै कमजोर अवस्थामा रहेको पूर्वाधारहरूलाई व्यवहारिक रूपमा ध्वस्त पारेको छ र देशलाई अनिकालको संघारमा धकेलेको छ। शनिबारको आक्रमणमा 20 भन्दा बढी व्यक्तिको मृत्यु भएको तर सबैजनाको मृत्युबारे पुष्टि भइ नसकेको बताइएको छ भने आक्रमणमा परी 200 भन्दा बढी मानिस घाइते भएका छन्। इजरायलले दक्षिणी गाजाबाट एउटा ब्रिगेड बाहेक सबै सैनिक फिर्ता बोलाएको आइतबार स्थानीय समाचार माध्यमले जानकारी दिएका छन्। नाहल नामक ब्रिगेडले मध्य क्षेत्रबाट गाजालाई हेर्दछ र गाजाको दक्षिणबाट उत्तरमा नागरिकहरूको फिर्तीलाई रोक्ने गर्दछ। इजरायलको सरकारी स्वामित्वको कान टिभी समाचारका अनुसार नयाँ सुरक्षा क्षेत्र स्थापना भएपछि इजरायली रक्षा बल आईडीएफले गाजाको वरिपरि रहेको इजरायली क्षेत्रमा आफूलाई पुनः गठित गरेको छ। आईडीएफ स्रोतलाई उद्धृत गर्दै समाचारमा भनिएको छ, इजरायली सेनाले अब गुप्तचरमा आधारित छापामा ध्यान केन्द्रित गर्नेछ र आवश्यकता अनुसार गाजा फर्कनेछ। सेनाको बहिर्गमन राजनीतिक दबावसँग सम्बन्धित रहेको छैन, सेनाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।